पश्चिम मधेस न्युज।
प्रधानमन्त्री हुने व्यवस्था छ। अहिले यहाँ त मलाई लाग्छ एमालेका कोही साथीहरू हुनुहुन्न, पर कतै मेरो कुरा सुनिराख्नु भएको होला, उहाँहरूलाई पनि म यसो स्मरण गराउँछु, तपाईँहरूलाई पनि यसो सम्झाउन चाहन्छु कि तपाईँहरूले भोट हालेको कति वर्ष भयो? यहाँ अहिले उपस्थित हुने धेरैजसो मानिसहरूले दुई चारचोटि त भोट हालिसक्नु भएको छ, तर तपाईँहरूले कहिल्यै आफ्नो देशको प्रधानमन्त्रीलाई भोट हाल्न पाउनु भएको छ? प्रधानमन्त्री चुन्न पाउनु भएको छ? अहिलेको प्रधानमन्त्री तपाईँहरूले भोट हालेको मान्छे हो? सडकमा उभिएर आम रूपमा अहिले देशको प्रधानमन्त्री को हुनुहुन्छ? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। यहाँको एमाले भोट हालेको हो? होइन। एउटा सानो निर्वाचन क्षेत्रबाट जितेको मान्छे आज देशको प्रधानमन्त्री हुनुहुन्छ। एउटा सानो निर्वाचन क्षेत्रबाट जितेको मान्छे देशको प्रधानमन्त्री हुने व्यवस्था हुँदाखेरि के हुँदो रहेछ त? उसको ध्यान, उसको शक्ति, उसको सम्पूर्ण सोचाइ त्यही सानो निर्वाचन क्षेत्रमा हुँदो रहेछ। तपाईँहरूले केही महिना अगाडि प्रधानमन्त्री चीन गएको सुन्नु भएको थियो, याद गर्नुहोला। त्यसबेला प्रधानमन्त्रीले चीनसँग के माग्नुभयो? दुईटा चिज माग्नुभयो। एउटा आफ्नो निर्वाचन क्षेत्रमा रङ्गशाला माग्नुभयो, अनि अहिलेको सरकारलाई अथवा अहिलेको प्रधानमन्त्रीलाई टेको दिने म फेरि अर्को पार्टीको हो त काङ्ग्रेस। आफ्नो क्षेत्रलाई मात्रै माग्यो भने फेरि शेरबहादुर देउवा रिसाउनु होला भनेर शेरबहादुर देउवाको लागि उहाँले एउटा सिटी हल माग्नुभयो। देवदहका लागि के चाहिएको छ, कर्णालीका जनताका लागि के चाहिएको छ, तराई मधेसका जनताका लागि के चाहिएको छ, त्यो उहाँको प्राथमिकताको विषय हो। अर्को क्षेत्रका अरू क्षेत्रका मानिस खुसी हुन् कि दुखी हुन्, त्यसले अहिलेको प्रधानमन्त्रीलाई केही फरक पार्दैन। अहिलेको व्यवस्था यो क्षेत्रबाट चुनाव जितेर जाने मान्छेलाई मिलाउने हो, यहाँको जनतालाई मिलाउने होइन। यहाँबाट छविलाल विश्वकर्मा जितेर जानुभएको छ, उहाँलाई खुसी पारे भइहाल्यो, यहाँको जनतालाई खुसी पार्नु पर्दैन। त्यसकारण मैले भन्छु अहिलेको निर्वाचन प्रणालीमै परिवर्तन गर्नुपर्नेछ र हामीले अहिले भनेका छौँ नेपालमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै त्यो पहिलो पार्टी हो जसले अप्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। अब जनताले प्रत्यक्ष रूपमा आफ्नो प्रधानमन्त्री चुन्न पाउनुपर्छ। देश एउटा सिङ्गो निर्वाचन क्षेत्र हुनु पर्यो, देशभरिका जनताले आफ्नो प्रधानमन्त्री चुन्न पाउने व्यवस्था हुनु पर्यो। सिङ्गो देश एउटा निर्वाचन क्षेत्र भयो भने कति भोट किन्ने, कति जनतालाई कुखुरा बाख्रा खुवाएर आफ्नोमा भोट हाल्न लगाउने, देशै एउटा निर्वाचन क्षेत्र भइसकेपछि त्यो किनबेचको कुरा पनि कम भएर जान्छ। सँगसँगै संसद पूर्ण समानुपातिक बनाउने, सांसदले मन्त्री हुन नपाउने व्यवस्था बनाउने, मन्त्री विज्ञहरू हुने व्यवस्था मिलाउने र अभिभावकीय संस्थाको रूपमा राजा राख्ने। हाम्रै पार्टीका साथीहरूले पनि बुझ्न जरुरी छ। आज मौका परेको बेला मैले कुरा राख्छु, आम हाम्रो दिदीबहिनी दाजुभाइहरूले पनि बुझ्न जरुरी छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने कुरा त माओवादीले पनि भनेको छ। उनीहरूले के भन्छन्? प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ भनेर भनेको छ, तर हामीले प्रधानमन्त्री भनेका छौँ। किन? कहिलेकाहीँ हाम्रै पार्टीका नेता साथीहरूले पनि आधा मात्रै बुझेर हामीसँग प्रश्न उठाउँछन्, होइन है राजेन्द्र, यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने कुरा तपाईँले कति बुझेर भनिराख्नु भएको छ, हामीले बोक्न त बोक्यौँ तर खतरनाक हुन्छ है। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको अहिले यो पार्टीहरूलाई त विदेशीले सिँगै पार्टी त किनिदिन्छन् भने एउटा व्यक्ति किनिदियो भने के हुन्छ?
भोलि त्यो प्रधानमन्त्रीलाई नै किनिदियो भने, अथवा त्यो प्रधानमन्त्री जनताको मतले जितेको हौँ भनेर निरङ्कुश भयो भने, यस्ता प्रश्नहरू पनि उठाउँछ। हामीले निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रधानमन्त्री नै हुनुपर्छ भनेर र त्यसमाथि अभिभावकीय संस्थाको रूपमा राजा हुनुपर्छ भनेर यही कुरा सोचेर विचार गरेर भनेको। सोचेर विचार गरेर किन भनेको भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पहिलो कुरा त हामीले के भनेको छौँ, एउटा मान्छेले दुईचोटि भन्दा प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ भनेको छौँ। यो बाँचुन्जेल आर्यघाट गइन्जेल सत्तामा बसिराख्नुपर्छ भन्ने छैन। एउटा मान्छेले 10 वर्षमा गरेन भने 11 वर्षमा चाहिँ गर्छ त? त्यो गर्दैन। त्यस कारणले नेतृत्व परिवर्तनको पनि समस्या नहोस्, पुस्तान्तरणको समस्या पनि नहोस् र एउटा मान्छेले सधैँभरि सत्तामा बस्ने सपना देखेर निरङ्कुश पनि नहोस् भनेर एउटा मान्छेले दुईचोटि भन्दा बेसी प्रधानमन्त्री हुन नपाउने व्यवस्था लागू हुनुपर्छ पनि भनेका छौँ। र सँगसँगै त्यो प्रधानमन्त्री यदि उसले विदेशीहरूको दबाबमा साँच्चै नै अरूले भने जस्तै शङ्का गरे जस्तै विदेशीहरूको दबाबमा प्रभावमा आयो र विदेशीहरूको चाहना अनुसार उसले गलत सन्धि सम्झौताहरू गर्न पर्यो भने हामीले अभिभावकीय संस्थाको रूपमा अथवा अहिलेको राष्ट्रपतिको ठाउँमा राजा हुनुपर्छ भनेका छौँ नि त। त्यो सन्धि सम्झौता त लाल मोहर लगाउनको लागि राजाकोमा लानु पर्यो नि त। त्यस्तै गरेर प्रधानमन्त्री आफूलाई उसले सर्वोपरि ठानेर निरङ्कुश हुन खोज्यो भने म त जनताबाट निर्वाचित भएको हुँ भनेर त्यो दम्बमा अरूमाथि दमन गर्न थाल्यो र ऊ निरङ्कुशतातर्फ गयो भने उसले त्यो निरङ्कुशताको सूत्र र शक्ति केलाई प्रयोग गर्ने हो भन्दा सेनालाई हो। तर सेनाको परमाधिपति राजा हुने व्यवस्था हुन्छ। त्यस कारणले राजाको आदेश बिना सेना बाहिर निस्किँदैन। त्यस कारणले प्रधानमन्त्री निरङ्कुश हुन सक्ने सम्भावना रहँदैन। तर प्रधानमन्त्रीले 5 वर्ष ढुक्कसँगले देशको शासन चलाउन पाउँछ। 5 वर्ष सरकार परिवर्तनका कुरा हुँदैनन् अपवादको रूपमा बाहेक, र देशमा एउटा स्थिर सरकार, एउटा शक्तिशाली सरकार प्राप्त हुन्छ र देशले एउटा लय पक्रिन्छ भनेर हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुनुपर्छ भन्यौँ, जसले शक्ति नियन्त्रण र सन्तुलनको व्यवस्था गर्छ र त्यो नियन्त्रण र सन्तुलनको व्यवस्था कायम गरेको छ। राजा पनि संविधानको परिधिभित्र रहनेछन्, राजाले पनि संविधान मिचेर अगाडि आउन पाउँदैनन् र प्रधानमन्त्री पनि निरङ्कुश हुने कुनै गुन्जाइस हुँदैन। र नियन्त्रण र सन्तुलनको परिकल्पनासहित अभिभावकीय संस्थाको रूपमा राजा र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर हामीले भनेका। जब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्ने कुरा आउँछ त्यहाँ निरङ्कुशताको खतरा आउँछ, किनभने राष्ट्रपतिभन्दा माथि अर्को कुनै चिज हुँदैन। सेनाको परमाधिपति पनि उही हुन्छ। भनेपछि त उसले अब म 5 वर्ष त के, म अब 6 पनि छोड्दिनँ 7 पनि छोड्दिनँ भन्यो भने उसलाई रोक्ने कुनै चिज हुँदैन। र गलत सन्धि सम्झौताका सन्दर्भहरू आयो भने पनि उसलाई नियन्त्रण गर्ने अर्को कुनै निकाय हुँदैन। त्यस कारणले देशको लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयानक र खतरनाक हुन्छ र यो हाम्रो जस्तो देशको लागि अभिभावकीय संस्थाको रूपमा राजा र प्रत्यक्ष निर्वाचित कार्यकारी नै उपयुक्त हुन्छ भनेर हामीले हेरेका छौँ। त्यसै गरेर हामीले यो प्रदेश तहको खारेजी हुनुपर्छ भनेका छौँ, जनप्रतिनिधिहरूको सङ्ख्या कटौती हुनुपर्छ भनेर भनेका छौँ। यो जनप्रतिनिधिहरूको सङ्ख्या नकटाएसम्म हाम्रो देशको अर्थतन्त्रले यो धान्नै सक्दैन, देश अर्थतन्त्रको हिसाबले पनि अगाडि बढ्न सक्दैन। त्यसकारण केन्द्र होस्, बलियो स्थानीय तह होस्, प्रदेश खारेज होस् भनेर हामीले भनेका छौँ। हिन्दू राष्ट्रका कुरा उठाएका छौँ। हामीले हिन्दू राष्ट्रको कुरा उठाउँदाखेरि अरू कुनै धर्मलाई निषेध गर्ने हिसाबले भनेका छैनौँ। यदि हिन्दू राष्ट्रले अरूलाई निषेध गर्ने र हिन्दू राष्ट्र आएपछि अरू धर्ममाथि विभेद गर्ने कुनै योजना भएको भए, अरू धर्महरूमाथि, धर्म मान्ने मानिसहरूमाथि निषेध गर्ने योजना भएको भए, राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो परिकल्पना गरेको भए आज किराँत धर्म मान्ने मान्छे लिम्बूको छोरा आज राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष कसरी हुन्थ्यो?
साहिल मुसलमानको छोरा यो पार्टीको सहायक महामन्त्री कसरी हुन्थ्यो? त्यसकारण पूर्ण धार्मिक स्वतन्त्रता सहित सर्वधर्म समभावको मान्यता सहित सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भनेको यो देशको पहिचानसँग र हाम्रो देशको गौरवसँग, हाम्रो एकतासँग सम्बन्धित विषय हो हिन्दू राष्ट्र भन्ने चिज। कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन। त्यसकारण हामीले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर म दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, संसार बन्ने हामीभन्दा कमजोर देशहरू भूगोल र प्रकृतिका हिसाबले, प्राकृतिक स्रोत साधनका हिसाबले हामीभन्दा खत्तम देशहरू आज हामीभन्दा अगाडि जाने, उनीहरूले प्रगति गर्ने, हाम्रा युवाहरूको रोजगारदाता मुलुक बन्ने, हाम्रा युवाहरूको गन्तव्य मुलुक बन्ने, तर हामी मात्रै नबन्नुपर्ने, हामीले मात्रै दुःख पाउनुपर्ने, हामीले मात्रै हाम्रा छोराहरू, हाम्रा श्रीमानहरू बेचेर परिवार चलाउनु पर्ने, यो कुनै पूर्वजन्ममा हामीले पाप गरेर हाम्रो देश बन्नै नसक्ने भएर होइन, हामीले ठिक नेतृत्व, ठिक नीति नपाएका कारणले। त्यसकारण यो देश पनि बन्न सक्छ, यो देश हाम्रो जीवनकालमै बन्न सक्छ। हामीले 5-10 वर्षभित्रै यो देश बनेको देख्न पाइन्छ। संसारभर छरिएर रहेका हाम्रा सबै युवाहरूलाई यहीँ ल्याएर रोजगारी दिन सकिन्छ भनेर त भन्दिनँ, तर 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले देश छोड्नु नपर्ने परिस्थिति यहीँभित्र बनाउन सकिन्छ। एकचोटि हामी सबै जुटौँ, सबै मिलेर अगाडि बढाउँ र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो पार्टी र शक्तिको रूपमा स्थापित गरौँ। पार्टी अध्यक्षको हिसाबले मैले दृढतापूर्वक तपाईँहरूलाई भन्न चाहन्छु, म पूर्ण विश्वस्त छु, हामीले चाँडोभन्दा चाँडो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो देशको बलियो र निर्णायक शक्तिको रूपमा स्थापित गर्नेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको निर्णायक र अग्रणी शक्तिको रूपमा स्थापित भई छाड्नेछ। हामी उच्च मनोबलका साथ अगाडि बढौँ। कतिपय साथीहरू भन्नुहुन्छ आन्दोलन के भयो, आन्दोलन कहिले हुन्छ भन्नुहुन्छ, आन्दोलन नगरिकन हुँदैन भनेर कति साथीहरूले भन्नुहुन्छ। तपाईँहरूलाई भन्छु, आन्दोलन गर्नको लागि पनि, चुनाव जित्नको लागि पनि पहिलो कुरा के चाहिन्छ? सङ्गठन चाहिन्छ। सङ्गठन नभइकन आन्दोलनमा कसरी मान्छे आउँछ? सङ्गठन नभइकन चुनाव कसरी जितिन्छ? त्यसकारण आन्दोलनको लागि पनि, चुनावको लागि पनि सङ्गठन, सङ्गठन, सङ्गठन र सङ्गठन, सङ्गठनलाई जोड दिएर हामी सबै लाग्यौँ। हामी एकले अनेक अरू दिदीबहिनी दाजुभाइहरूलाई यो पार्टीमा जोड्ने सङ्कल्प गरेर आजबाट यहाँबाट बाहिर निस्कौँ। मैले फेरि पनि भन्छु, आज उर्वर समय छ। हिजो अस्ति राष्ट्रिय प्रजातन्त्र पार्टी भन्दाखेरि मान्छेले कसरी घृणाको दृष्टिकोणले हेर्थे, कसरी हेयको दृष्टिकोणले हेर्थे, कसरी हेपेर व्यवहार गर्थे। तर आज अघि बाहिरजीले नै होला कि भन्दै हुनुहुन्थ्यो, आज राष्ट्रिय प्रजातन्त्र पार्टीको भन्दाखेरि कहीँ पनि छड्के पारेर हिँड्नु पर्दैन, तर्केर हिँड्नु पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कार्यकर्ता हौँ भन्दाखेरि एउटा गौरव बोध हुन्छ, मान्छेले सम्मानका साथ हेर्छन्। त्यसकारण यसलाई जोगाएर लाने र यसलाई सङ्गठनमा परिणत गर्ने काममा हामी सबै जुटौँ। अन्तिममा यो सबैको निर्णय गर्ने, हाम्रो मान्यता स्थापित गर्ने खास परिवर्तन चाहिँ आन्दोलनबाटै हुन्छ। यो कुरा तपाईँहरूले बुझ्नुहोला। नेपालमा तीनटा ठुला परिवर्तनहरू 2007 साल, 2046 साल र 63 सालको परिवर्तन, तिनटै परिवर्तन भोटबाट भएको होइन, आन्दोलनबाट भएको। 7 सालमा हामी कति मान्छे जन्मेकै थिएनौँ, तर त्यसबेला राणा शासन राख्ने कि नराख्ने भनेर जुन परिवर्तन भयो अथवा राणा शासन हटाउने भन्ने जुन परिवर्तन भयो, त्यो राणा शासन राख्ने कि नराख्ने भनेर चुनाव भएको थिएन, आन्दोलनले नै राणा शासन हटाएको थियो। त्यसै गरी 2046 सालमा देशमा बहुदलीय व्यवस्था आयो, तर बहुदलीय व्यवस्था ल्याउने कि नल्याउने भनेर चुनाव भएको होइन। चुनाव त 36 सालमा भएको थियो। 36 सालमा नेपालमा निर्दलीय व्यवस्था राख्ने कि नराख्ने भन्ने चुनाव भएको थियो। चुनावमा त निर्दलीय व्यवस्था नै राख्ने भन्ने भएको निर्णय भएको थियो। तर 10 वर्षपछि नै देशमा बहुदलीय व्यवस्था आयो। त्यो बहुदलीय व्यवस्था आउनमा, त्यो परिवर्तन हुनमा पनि आन्दोलनले नै काम गर्यो, आन्दोलनले नै त्यो व्यवस्था परिवर्तन गर्यो। त्यसै गरेर यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको जगको रूपमा रहेको परिवर्तन, त्यो 63 सालको परिवर्तन, त्यो पनि भोटबाट होइन, आन्दोलनबाटै भएको हो। त्यसकारण यो 62-63 को आन्दोलनले ल्याएको परिवर्तन नामको गणतन्त्र, गणतन्त्रको नाममा अहिले देशमा जुन प्रकारको लुटतन्त्र र जुन अव्यवस्था कायम छ, त्यसको अन्त्य पनि दलहरू सहमतिमा आएनन् भने आन्दोलनबाटै हुन्छ। आन्दोलनबाटै यो व्यवस्थाको अन्त्य गर्नुपर्छ। तर यो व्यवस्थाको अन्त्य गर्नको लागि आन्दोलनलाई मजबुत बनाउनको लागि सङ्गठन बनाउनुपर्छ। त्यस कारणले त्यही सङ्गठन निर्माण गर्ने क्रममा हामी चुनावमा भाग लिन्छौँ, त्यही सङ्गठन निर्माण गर्ने क्रममा हामी सरकारमा जान्छौँ। योजना रणनीति मुताबिक हामीले विभिन्न प्रकारका रणनीतिहरूको उपयोग गर्दै हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो र एउटा शक्तिशाली सङ्गठनको रूपमा उभ्याउने काम गर्छौँ, तयारी गर्छौँ। र जब हामी बलियो हुन्छौँ, एउटा शक्तिमा पुग्छौँ, त्यस बेला यो व्यवस्था एकै धक्कामा हामीले उल्टाउँछौँ। त्यसकारण म तपाईँहरू सबैलाई भन्छु, नअल्मलिकन, कुनै पनि दुविधामा नपरिकन अगाडि बढ्नुहोस्। मलाई खुसी लागेको छ। अब को को यहाँ।
पश्चिम मधेस न्युज।